आज हामी के गरौँ भन्दाखेरि हामी सबै पारी जाऊँ होइन, पारी जाऊँ अनि मनोलिथीको वाल अलिकति हाम्रो त्यो छोडेछौँ होइन।
यसपटकको जन्मदिन मनाउने खर्च कटाएर दार्चुला।
जय देश, जय देश, जय देश, जय श्रमदाता, जय श्रमदाता। Thank you, thank you, धन्यवाद।
सबै हामी एउटै।
धेरै गरिरहेको छौँ होइन। अब मेन कुरा जो यहाँ श्रम क्याम्पमा आइपुग्छ तल बाहिरबाट, यहाँ 3 दिन 4 दिनको बाटो धाएर होइन आएको, भोलिपल्ट यहाँको रहनसहन, क्याम्पमा कसरी बस्नुपर्ने र यहाँको पब्लिकसँग कसरी के गर्नुपर्ने भन्ने कुरा तपाईँहरूलाई सेफ्टी ब्रिफिङ दिएर, के अरे सेफ्टी ब्रिफिङ लगायत श्रमदाताको अनुशासनको बारेमा तपाईँहरूलाई ब्रिफिङ गरेकै हुन्छ। हामी त्यो सधैँ गर्छौँ, 2 दिनसम्म गर्छौँ। त्यहाँ केही आफ्नो त्यहाँनिर काम बाँड भएपछि आफ्नो आफ्नो काममा गइन्छ, टाइम टु टाइम गइन्छ आइन्छ। तर मान्छेहरू के हुन्छ भने एक ठाउँमा धेरै समय बस्न थालेपछि यहाँको बारेमा हावापानीहरू थाहा हुन्छ, अलिकति केयरलेस हुन थाल्छ। केयरलेस भन्ने मतलब ए यहाँ त मौसम ठिकै रहेछ, म थाम्ने रहेछु भनेर तपाईँहरू चिसो पानीले नुहाउने, कपडाहरू पातलो लाएर हिँड्ने, रेनकोट पनि नबोक्ने, त्यस्तो नगर्ने हामीले है। एकजना बिरामी भने टाढा, अलिकति हस्पिटल टाढा छ, अनि फेरि एकजना बिरामी भनेको सबै बिरामी भयो जस्तो। फेरि यहाँ हामी जो पनि आएको छौँ, यहाँ 65-65 वर्षको सिनियर दाइहरू पनि हुनुहुन्छ। यता हाम्रो इम्बुङ दाजु, उता हात उठाइदिनु दाजु, ज्ञानी इम्बुङ दाजु 65 वर्ष हुनुहुन्छ। उहाँकै दाहिनेपट्टि पनि दाजु, दाजुको नाम पो के गुरु? मिमबहादुर राणा मगर दाजु हुनुहुन्छ। दुईजनै 65-65 दाजुहरू यस्तो सिनियर दाजुहरू पनि हुनुहुन्छ हामीसँग। यता हाम्रो दाजु चाहिँ अब 2 दिन भयो आइपुग्नु भएको, अलि हेल्थ केयर गर्नु होला। यता हाम्रो इम्बुङ दाजु आएको 1 महिना भयो, श्रमदान गरिराख्नु भएको छ। र तपाईँहरूलाई एउटा अझ किन हामी भेला भयो भन्दाखेरि यहाँको पब्लिकसँग भेट भए बोल्दै जाँदा सबैले बोलाउँछन्, आउनु बस्नु सबैले भन्छ यहाँ, किनभने धेरै राम्रो छ यहाँको शिर स्वभाव, उनीहरूको एउटा सिभिलाइजेसन भन्छ नि, राम्रो छ। तर अलिकति आफ्नो काममा जाने आउने ज्यादा त्यसो ध्यान दिनु होला, त्यो भन्न चाहन्छु। अनि तपाईँले जो पनि खानु मन लाग्छ, तातो चिसो चिसो छ भने तपाईँहरू यहाँ बनाएर खाने होइन, सेलाइहाल्यो भने फेरि तताइ माग्ने। यहाँनिर काम गर्ने हाम्रो यहाँको स्थानीय दुईजना हुनुहुन्छ र प्लस श्रमदाता हाम्रो अग्रज दाई कता हुनुहुन्छ दाजु?
उता काम
यता सब्जी काट्नुहुँदैछ हाम्रो दाजु, उहाँ हुनुहुन्छ यहाँ होइन।
सुनिल।
अनि हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाजु हुनुहुन्छ। तपाईँलाई त्यस्तो केही आवश्यक पऱ्यो भने भन्नु। खानुहरूमा एकदम सरसफाइ र एकदम ताजा र तातो हुन्छ यहाँनिर होइन। र तपाईँहरू दाहिने बायाँ खासै नभड्किनु, त्यो मेरो अनुरोध छ श्रम अगुवाको नाताले। त्यो भएर काममा जाँदाखेरि तपाईँहरू तुइन हालेको छौँ होइन, त्यो अलिक केयरफुल्ली गर्नुपर्छ। अनि सबैले चस्मा लाउने, सबैको सेफ्टी ग्लास छ, छैन नवीन दाजु छ नि स्टोरमा अझ पनि। अनि ग्लोभ्स सबैले नै लाउने। अनि जाँदा आउँदाखेरि अलिकति पानी सानी हुन्छ, भिरको बाटो पनि छ, अलिक त्यो अलिक सेफ्टीले आउने। कामहरू यस्तै साह्रो तपाईँहरू गर्ने, घरि ब्रेक पनि गर्ने, कोही कोही त यसो ब्रेक पनि गरे हुँदैन होइन, नअत्ताल्ने कामहरू हुन्छ, टाइम टु टाइम ब्रेक पनि गर्ने है। अनि यतापट्टि गिटी बोक्ने हाम्रो चेलीबेटीहरू बोकेको छ, बोकेको छ, उता पनि अलिकति हेल्थलाई पनि केयर गर्ने, सुरु सुरुमा अलिकति कभर हुँदैन। हाम्रो हिजो यता 65 वर्ष दाजु बालुवा चालेर चालेर हिजो निकै गर्मी पनि भएछ हाम्रो दाइलाई होइन। हेल्थलाई केयर गर्नु सबैले, एक आपसले लुक आफ्टर गर्नुपर्छ। र तपाईँहरू यहाँनिर कोही यहाँ सुत्नु भएको छ श्रमदाताज्यूहरू, कोही तल उसमा खाली उसमा ब्यारेकमा सुत्नु भएको छ, अलिकति हेल्थको केयर गर्ने, एक आपसमा लुक आफ्टर गर्ने, को बिरामी हुँदैछ के हुँदैछ होइन, खाना खायो खाएन। अनि बेलुका पनि अलिक टाइममा अलिकति तपाईँहरू 4G यता डाँडा चाहिँ चलाउँछ, राति अलिकति यहाँ बाघ लाग्छ। अनि उता फोन गर्नु जानुहुन्छ हाम्रो मिडियाकर्मी साथीहरू चाहिँ अहिले 4जना हुनुहुन्छ। क्लिक धरान रोहितजी हुनुहुन्छ, मेरो आवाज मिडिया हाम्रो दिपेश याम्फूजी हुनुहुन्छ, कोका अनलाइन हाम्रो कैलाशजी हुनुहुन्छ र हाम्रो आवाज राजेश छिलिङ भाइ हुनुहुन्छ। तपाईँहरू भएसक दुई दुईजना, राति कहिले कहिले एकजना मात्रै कुदिरहेको हुन्छ बिचरा हुनु त। सबसे दुःख चाहिँ मिडियाकर्मी हेरेको छु मैले। यहाँ हाम्रो प्रत्येक अभियानलाई कदम कदम सेकेन्ड सेकेन्ड रिपोर्टिङ संसारभरि देखाउनु भएको छ। किनभने संसारभरिको एक एक पसिनाको थोपा हामीलाई यहाँनिर सहयोग गर्नुभएको छ। नेपालीले नेपालीलाई सहयोग गर्ने भनेर उहाँहरूले देश विदेश श्रम गरेर चाहिँ यहाँनिर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसको एक पैसा पनि खेर नगइकन यहाँनिर 1 ग्राम पनि सिमेन्ट बालुवा सिमेन्टहरू हामीले नष्ट नगरिकन जति मापदण्ड त्यो अनुसार लाएर काम गरेका छौँ। मिस्त्रीहरू हुनुहुन्छ र उहाँले मिडियाकर्मीले यहाँ पुरै अन ग्राउन्ड रिपोर्टिङ गरिराख्नु भएको छ। यदि मिडियाकर्मी छैन भने हाम्रो जति पनि अभियान हामी लङ्गडा जस्तो, उहाँहरू हाम्रो बैशाखी हुनुहुन्छ, उहाँहरूलाई हामीले सधैँ रेस्पेक्ट सम्मान गर्नुपर्छ। अनि भयो भने एउटा मोटोला सेट पनि दिनु भएको छ मिडियाकर्मीलाई, उहाँ जाँदाखेरि होइन रात अलि ढिलो हुन्छ, अपलोड गर्नै पऱ्यो यहाँको होइन। 8-9 वर्ष किचन टोलीले अन्तिममा मिडिया टोलीले खाना खायो खाएन चेकबेक गर्ने हो, भएन छोपछाप गरेर तातो राखिदिने हो। अनि मिडियाकर्मी चाहिँ मेरो रिक्वेस्ट छ कि तपाईँहरू बढी प्यारमा फर्किनु होला, कहिले कहिले एक्लै एक्लै आइपुगेको हुन्छ बिचरा त हुन त आफ्नो आफ्नो अपलोड हुनुहुन्छ तर पनि मेरो रिक्वेस्ट छ मिडियाकर्मी साथीहरूलाई, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ तर पनि हामीले उ गर्न मिल्दैन। तर पनि एउटा यहाँ क्याम्पमा सँगै बसेका छौँ, श्रम अगुवाको नाताले तपाईँहरूलाई हार्दिक अनुरोध पनि छ। र आजको हाम्रो काम वारीपट्टि पनि बेस आज त्यहाँनिर ढुङ्गा हाम्रो त्यहाँनिर हुन्छ, ग्राभल छाप्ने काम हुन्छ। दुई टिम आज पनि 4 टिमै बन्छ,
होइन सबै पारी जाने आज, सबै पारी पारी सघाउनु।
पारी जाने बालुवा त चाल्नै पर्यो, दुई टिम बनाउला।
एकछिन तपाईँ बोल्नु अनि म अलिक समय दिनु होला, म भन्छु।
ल इन्जिनियर साहबको डाइरेक्सन हुन्छ प्रायः जसो काममा चाहिँ। आज पारीपट्टिको सबै जाने भन्छ, तर केही मात्रामा हामीले बालुवा र गिटीमा राख्नुपर्छ। दुई टिम बनाउला, इन्जिनियर साहबलाई एक टिम।
तर म भन्छु पछि हजुर भन्नु, अनि त्यसपछि म भन्छु।
ल ल तपाईँको पालो आउँछ। भर्समा चाहिँ दुई टिम बनाउने प्लानिङ छ। र आज फेरि हाम्रो कुरा जोड्नु पऱ्यो, आज फेरि बिदाई कार्यक्रम पनि छ। आज धेरै दिन हामीलाई पारीपट्टिको फ्रन्ट लाइनको त जो छ बेस माथि के माथि पिलर भन्छ नि, माथिकोलाई के भन्छ इन्जिनियर, बिम वालसम्म उठाएर हाम्रो नाम के भयो हजुरको त?
लिमवाल भन्छ, लिमवाल।
सुरेन्द्र धामीज्यू हाम्रो हेड मिस्त्री, उहाँ हेड मिस्त्री नै हो, यता दाजु पनि हुन्छ हेड मिस्त्री। हामी 3जना मिस्त्री लगाएर आएको थियौँ र आज सुरेन्द्र धामीज्यू चाहिँ हाम्रो ग्रीष्म धामीको काका है, ठुलो बाबा, हामीलाई त्यहाँ सहयोग गर्नुभयो मिस्त्रीको रूपमा। र आज फेरि हामीबाट फेरि श्रम क्याम्पबाट चाहिँ बिदा भएर फेरि भोलि फेरि उहाँ चाहिँ यार्सा गुम्बा टिप्नलाई चाहिँ 2 दिनको बाटो हिँडेर जानुहुँदैछ। उहाँले पनि श्रम गरेर हामीलाई उहाँको कला, अब मिस्त्रीको कला हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हामी बिदाई गर्नेछौँ। र उहाँ अब यार्सा गुम्बा खोज्न जानुहुँदैछ। सम्पूर्ण श्रमदान तर्फबाट धेरै यार्सा गुम्बा लिएर आउनुहोला, हामीलाई पनि ल्याइदिनु होला। हामी तपाईँ आउँदा त हामी हुन्छौँ हुँदैनौँ होइन, तर यार्सा गुम्बा धेरै भेट्नु होला, त्यो पनि भन्न चाहन्छु। र हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाजुले खदा लाएर उहाँलाई बिदा गरिदिन म अनुरोध गर्न चाहन्छु। र इन्जिनियर हाम्रो नवीनजी, हाम्रो यता मिडिया नवीनजीको बारेमा अलिकति बोल्नु पऱ्यो। के आउनु त हाम्रो फेरि धामीज्यूलाई बिदाई कार्यक्रम छ, उहाँलाई धेरै धेरै धन्यवाद सबै श्रमदाताको तर्फबाट। एकदमै काम बिजुली सानो गर्नुहुँदैछ। र आज यता एकछिन तपाईँको बारे बोल्न आँटेको छ, पख्नु यता नजिक आउनु, यता आउनु।
सानो कुरा म
हाम्रो नवीन ठगुन्ना सर पहिला आर्मीमा लेफ्टिनेन्टमा भर्ती हुनुभएको थियो, अहिले चाहिँ फेरि इन्जिनियरिङ साइड, त्यो छोडेर फेरि इन्जिनियरिङ साइडमा आउनु भएको छ। इन्जिनियरिङ नेपाल सरकारबाट रेजिस्टर्ड हो। यो छ कि उहाँले अहिलेसम्म 107वटा, ज्यादा होइन 107वटा, कति अरे 107 होइन इन्जिनियर साहब?
17 पर्यो, 7 कि 17। यसले 8 अहिलेकोले चाहिँ।
किन मोरल डाउन छ त इन्जिनियर साहब, अलिक सिधा हेर्नु त, मजाक पनि गर्छु। ज्यादा पनि 107वटा पुल बनाइसक्नु भएको, झोलुङ्गे पुल यो देशमा, यो ठाउँमा भन्दिनँ,
हाम्रो जिल्लामा
यही जिल्लामा।
यो देश जिल्ला छोड, यो देश। अब हाम्रो यो हाम्रो श्रमपिताको परिकल्पना उहाँको महाअभियान मार्फत श्रमदानबाट यो काठा दुम्लिङको जो झोलुङ्गे पुल बन्दैछ त्यसको पनि इन्जिनियर उहाँ नै हुनुहुन्छ। यो चाहिँ 108मा पर्छ। उहाँको 9 दुईवटा अलरेडी भइसकेको छ अरे, बुक भइसकेको छ अरे, 109 लक्की 9 परेछ होइन।
यो नौमा पर्ने भयो है, एउटा
हाम्रो नवीनजीलाई पनि एकदमै धन्यवाद, किनभने पक्कै हेर्नुहोस् त श्रमपिताको श्रम उसकै भेष लाएर उहाँ फेरि खट्नु पनि हुन्छ, ढुङ्गा पनि बोक्छ आफै, खुद पनि काम गर्नुहुन्छ। पुनः
जय श्रम जय माटो जय देशमा माटोमा आबद्ध भइसक्यो अब है।
ल नवीन हाम्रो इन्जिनियरलाई पनि उहाँको बाबा रघु ठगुनाले हामी टेक्निकल साइडमा हामी सपोर्ट गरिराख्नु भएको छ र उहाँ इन्जिनियर साहब र उहाँको बाबालाई पनि सम्पूर्ण श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छु। ल आजलाई यति नै।
दुई टिम हुन्छ, बालुवा र गिटीमा एक टिम, त्यही तिमीलाई मिलाउँछु, बाँकी होइन अरूलाई सबै नलाने, सबै लाने।
होइन, आज एउटै टिम हुन्छ आज सबै। आज के गरौँ भने आज है सबैलाई सबैलाई नमस्ते, शुभ प्रभात, गुड मर्निङ है सबैजनालाई।
ल ठिक छ, ल ठिक छ, इन्जिनियर साहबको आज कुरा सुनिदिउँ। ल
आज हामी के गरौँ भन्दाखेरि हामी सबै पारी जाऊँ होइन, पारी जाऊँ अनि मनोलथीको वाल अलिकति हाम्रो त्यो छोडेछौँ होइन, त्यसलाई पुरै जोइन गरिदिउँ। अनि त्यो पछाडि हामी खाना खान आउँछौँ, त्यस पछाडि हामी वारी आउँछौँ है।
ल ओके, ल ओके, ल इन्जिनियरले भनेको ल हस् ल।
हामी त्यो गरौँ है, सबै पारी जाऊँ है आज। सबैलाई दुःख नमान्नु होला होइन। हामी यस्तो हुन्छ, लिडिङ गर्दाखेरि अलिकति तलमाथि केही दुःख पर्ला, कसैलाई केही गाह्रो मान्नु होला होइन, त्यो दुःख नमानिदिनु होला।
श्रमदाता दुःख हुँदैन इन्जिनियर साहब, श्रमदाता दुखी कहिले हुँदैन।
सक्ने सहयोगहरू लाइन लागेर हामी यताको ढुङ्गाहरू सबै दुःखी हुनुहुन्न, हुनु पनि परेन होइन। हामी श्रम गर्न भने त्यति टाढाबाट आउनु भएको छ भने हामी जय माटो भनेर आएको छौँ, जय देश होइन, जय दुम्लिङ छौँ हामी होइन। म पनि लागिरहेको छु होइन, लाग्नुपर्छ, गर्नुपर्छ होइन। हामी गरौँ आज पारे गएर त्यो ढुङ्गाहरू यता ओसारौँ, लाइन लगाउँ, दुई लाइन बनाउँछौँ। अनि त्यो ढुङ्गा भरेर हामी यतापट्टिको क्लियर गरेर अनि वारी आउँ है।
ओके ओके, पर त्यो डेटमेनको चाहिँ ढुङ्गा ग्याबिङ गर्ने।
ल धन्यवाद। त्यो डेफिनेटली पनि बाँधिहाल्ने, आज बाँधिहाल्ने, बाँध्ने।
ल ओके, ल ओके, ओके, ल ओके।
अनि समय भयो भनेपछि हामी लखा पनि
यहाँ दुईजना आज श्रमदाता थपियो।
ए ल, हाम्रो दुईजना स्थानीय भाइ हात उठाउनु दिनु त।
स्थानीय
हाम्रो दुईजना स्थानीय भाइहरू श्रमदान गर्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। नाम भनिदिनु भाइ।
नाम भरत धामी, दिपेन्द्र सिंह,
भरत धामी, उता उहाँ पनि हो, सानो पनि उहाँ पनि
भविष्यको श्रमदाता,
भविष्यको श्रमदाता।
ए ल, यता अलिक म्यानेजर सर अलिक वाचन गरिदिनु। ढ्याक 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 सहयोग, खाजाको सहयोग आएको छ उहाँले।
अनि हामी जाने बेला सबैले ढुङ्गा लगेर जाउँ है। यहाँ काटेको वारेपट्टि उहाँलाई होला, उहाँ हुनुहुन्छ,
यताबाट गरौँ यतैबाट गरौँ हुन्छ।
ल
ल, सम्पूर्णमा नमस्ते,
उहाँले भन्ने ढुङ्गाहरू लगेर
एकछिन ल, सहयोग आएको छ।
सेवा। अनि यहाँको स्थानीय भाषामा ढोकदिया। फेरि पनि हामी यो मिडियामा जोडिसकेका छौँ, किनकि हामीलाई यो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ हामीले यहाँहरू सम्पूर्णले चाहिँ हार्ड काम गरिरहेको देखेर होइन, श्रमदान गरिराखेको देखेर फेरि पनि हामीलाई चाहिँ सहयोगदाताहरूले सहयोग पठाइदिनु भएको छ। चाहिँ तपाईँहरूलाई चाहिँ हामीलाई, हामी सबैलाई चाहिँ होइन, श्रमदाताहरूलाई चाहिँ खसी खुवाउनु, खसी खुवाइदिनु, मासु नै खुवाउनु है, च्याङ्रे खुवाइदिनु है, उहाँहरूले जे चाहनुहुन्छ त्यही खुवाइदिनु है भनेर चाहिँ सहयोग पठाइदिनु भएको छ। म सरस्वती, उहाँले मलाई टेक्स्ट गर्नुभएको छ, म सरस्वती पढेर सुनाउन चाहन्छु है।
ओके डन।
खोटाङ जिल्ला खोटेहाङ गाउँपालिका वडा नम्बर 6 निवासी, हाल युके अस्पोर्ट केनमा बसोबास गर्नुहुने श्री चित्रकुमार राई र श्रीमती लीला कुसुम राईको माइली छोरी लिना राईको यही मे 21 तारिकको दिन पर्न गएको शुभ जन्मोत्सवको अवसर पारेर यसपटकको जन्मदिन मनाउने खर्च कटाएर दार्चुला डुम्लिङ झोलुङ्गे पुल निर्माणमा श्रम गर्नुहुने श्रमदाताहरूको श्रमको सम्मान गर्दै खाना खाजाको लागि, विशेष गरी मासु खानाको लागि भनी सहयोग स्वरूप सहयोग रकम रु 50,000, साथै दार्चुला निवासी मसली आमालाई सहयोग स्वरूप रु 10,000 हात लगाइदिनु हुन एडमिन श्री नवीन कुमार राईज्यूलाई अनुरोध गर्दै जम्मा रकम रु 60,000 मेरो भतिज पदम केशर राई मार्फत पठाएको छु। धन्यवाद। उहाँले चाहिँ उहाँले जन्मदिनको शुभकामना।
ताली ताली ताली।
लीला चित्रकुमार राई र श्रीमती लीला कुसुम राईको माइली छोरी लिना राई नानीको चाहिँ आज के अरे मे 21 तारिकमा पर्न गएको रहेछ बर्थडे होइन।
लिना लिना राई, लिना राई।
लिना राई यो जन्मोत्सवको अवसरमा चाहिँ होइन, उहाँले सधैँ बर्थडे मनाउनु हुन्थ्यो अरे, तर योचोटि चाहिँ त्यो बर्थडे मनाउने पैसा चाहिँ दार्चुलाको झोलुङ्गे पुल निर्माणमा चाहिँ सहयोग के अरे श्रमदान गरिराख्नु हुने श्रमदाताहरूलाई खुवाइदिउँ भनेर उहाँले चाहिँ त्यो पैसा कटाएर यता पठाइदिनु भएको रहेछ। उहाँलाई होइन नानीको चाहिँ होइन जन्मदिनको अब अग्रिम शुभकामना हामी सबैको तर्फबाट है उहाँलाई
अग्रिम शुभ
ल
उहाँको उन्नति प्रगतिको कामना पनि गर्दछौँ।
ल
र
धन्यवाद।
धन्यवाद।
यति भन्दै फेरि अर्को पनि छ है, मैले अलिकति जोडिहालेँ
ल सहयोग छ।
र 50,000 यसरी पठाउनु भएको छ भने 10,000 चाहिँ मसली आमालाई दिनु भनेर भन्नुभएको छ। र मैले हाम्रो मिडिया क्लिक धरानको रोहित सरसँगै मैले हिजो छलफल गरेर त्यो 10,000 चाहिँ मसली आमा र हाम्रो आँखा नदेख्ने एकजना आमा हुन्छ नि वृन्दा देवी, उहाँलाई 5-5 हजार गर्दा कसो हुन्छ भनेर हामी त रोहित सर र मैले पनि छलफल गरेर मैले उता बुझेँ।
वृन्दा देवी।
बुझ्दाखेरि उहाँले के भन्नुभयो भने हुन्छ, तपाईँहरूलाई कसरी सहज हुन्छ 10,000 होइन दिनु, बाँडेर दिनु भनेर भन्नुभयो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ वृन्दा देवी र मसली आमा दुईजनाले चाहिँ हामी यो चाहिँ बाँडिदिँदैछौँ। र अर्को पनि छ फेरि अर्को हाम्रो शिवनाना, हाम्रो आदरणीय शिवनाना अन्यायको विरोधी, यो श्रमदानको चाहिँ एउटा चाहिँ उहाँ पनि होइन श्रमदान अभियानको चाहिँ एउटा खम्बा हो, पिलर हो।
अन्यायको विरोधी,
उहाँ एउटा भनाइ पनि छ, जहाँ शिवनाना त्यहाँ मिठो खाना भनेर चाहिँ होइन भनाइ छ। तर यो यसको मतलब उहाँलाई मात्रै मैले चाहिँ उयो गर्नु खोजेको होइन, होइन सबैजनाको सबै नै त्यति नै भूमिका छ, त्यति नै चाहिँ उहाँले योगदान दिनुभएको छ। तर अहिले चाहिँ नानाको नाम आएकोले गर्दाखेरि मैले उहाँलाई चाहिँ अलिकति चाहिँ म नाम जोड्न चाहेँ। उहाँको गुरुआमा, शिवनानाको गुरुआमा इन्द्ररानी लिम्बू, धरान 10 नारायणपथ, यो चाहिँ एउटा च्याङग्रा खानु है भनेर शिवनानाको मार्फत चाहिँ शिवनानाको गुरुआमाले हामीलाई मेरै खातामा पैसा पठाइदिनु भएको छ 20,000 होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण श्रमदाता र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ल, प्रसाद सरले धन्यवाद।
अलिकति जोड दिन्छु ल नवीन सर, नवीन दाजु। ल, यहाँ श्रमदाताजीहरूलाई कति थाहा छैन, मसली आमा भन्नुहुन्छ, यहाँ लोवर दुमलिङमा बस्नुहुन्छ। उहाँ चाहिँ 77 वर्ष होइन रोहित सर? 77 वर्षको उमेरमा मात्रै उहाँले नागरिकता प्राप्त गर्नुभएको छ हिजो अस्ति। त्यो पनि अब कसरी जोड्यो भने अहिले जो हामी जति पनि महाअभियान दार्चुलामा दुमलिङमा चलाइरहेछौँ नि, आजभन्दा 3 वर्ष पहिला एउटा 8 वर्षको नानी ग्रीष्म धामी नानी त सुन्नुभएको छ सबैले, र मिडिया मार्फत सबैलाई म आज जानकारी गराउन चाहन्छु। जो ग्रीष्म धामी तुइनमा तर्दै गरेको बेला चाहिँ त्यो हाम्रो त्यो सानो नानी चाहिँ कल्जु गाउँ अस्ति हामी गएर आएर काठमाडौँ पनि पठाइयो। 8 वर्षको हुँदाखेरि महाकाली नदीमा चाहिँ भल आइरहेको थियो, खलङ्गा पढ्नु जानुपर्ने, यताबाट बाटो ब्लक थियो। त्यो तुइनमा चाहिँ झुन्डाएछ, आमा बाबाले झुन्डाइदियो। आमाले पछाडि जा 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 भनेर पुरा साहस दिइरहेको थियो। आज हाम्रो त्यो नानी 11 वर्षको पुगेर चाहिँ अहिले काठमाडौँ पढ्नु गएछ। ड्रिप चामलिङ दाईहरूले चाहिँ त्यहाँ कोर्डिनेट गरेर चाहिँ त्यो पढाउनुलाई लगिसक्यो। 8 वर्षको नानीको त्यो नदी तर्ने हिम्मत साहसले गर्दा नै आज वास्तवमै यो दुमलिङ, यो दार्चुला, यो कुना, यो आज संसारले आज चिनेको छ। त्यो नानीको साहससँग जोडेको हाम्रो श्रमपिता दूरदर्शी, हाम्रो एउटा बौद्धिक मात्रै नभएर दैविक शक्ति पनि कहाँ कतै लाग्छ मलाई। कसैले नदेखेको, कसैले नहेर्ने, नदेख्ने ठाउँमा पनि उहाँको आँखाहरू पुग्छन्, उहाँको मनहरू पुग्छन्, उहाँको मुटुहरू पुग्छन् हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको। यसरी 8 वर्ष नानीको त्यो नदीमा तरेको हिम्मत, आमा बाले दिएको मोटिभेट, साहससँग जोडिँदै हर्क साम्पाङज्यूले त्यो आँखाले देखेको त्यो मुटुसँग जोडिले गर्दाखेरि आज यो दार्चुला दुमलिङमा थुप्रै दुखी गरिबहरूलाई पनि साथ सहयोग आइरहेछ संसारबाट। एउटा पुल पनि बन्दै गरेको छ, तपाईँहरूले हेरिराख्नु भएको छ। र मसली आमाको 77 वर्ष उमेरमा नागरिकता प्राप्त गर्नु पनि त्यही नानीको साहस, त्यो हर्क साम्पाङज्यूको दूरदृष्टि नजरले गर्दा हो। र यसलाई सहकार्य गर्ने हाम्रो क्लिक धरानका मिडियाकर्मी हाम्रो वास्तवमै रोहित सरलाई पनि हजारौँ लाखौँ सलाम गर्दा पनि त्यो कमी नै रहन्छ। त्यस्तै उहाँले अझै यहाँनिर धेरै सहयोगहरू उहाँले कोअर्डिनेट गर्नुभएको छ। खुट्टामा रड बोकी हिँडिरहेको व्यक्तिहरूलाई पनि सहयोग जुटाएर इलाजको लागि धनगढी पठाइसक्नु भएको छ क्लिक धरान रोहित सरले। त्यसमा चन्द्र बान्तामा खुवालुङ मिडिया पनि समावेश हुनुहुन्छ। उहाँले घर फर्किसक्नु भएको छ, फेरि पनि आउनुहुन्छ भन्ने आशा राख्दछौँ। त्यसै गरी एउटा आमा 2-3 वर्षको नानीहरूलाई हुँदाखेरि रासन पानी लिनु जाँदा तुइनमा जाँदाखेरि तुइनमा खसेको आमा र केही समय चाहिँ बाबा पनि पहिरोले लगेको महाकाली नदीमै। त्यस्तो टुहुरा बच्चाहरूको 3जना चेली छोरी र एकजना छोरा, एकजना दाइले चाहिँ 3टा आफ्नो चेलीबेटी हुर्काएको, 2जना त्यो चेलीबेटीलाई पढ्नको लागि पनि हाम्रो रोहित सर क्लिक धरानले चाहिँ सहकार्य दुइटै त्यो नानीहरूलाई पनि पढ्ने वातावरण, एकजना काठमाडौँ जाने भनेर चाहिँ आएको छ। तपाईँको स्पोन्सर पढाउने व्यक्ति निस्केको छ भने एउटा कान्छी नानीलाई चाहिँ यहीँ खलङ्गामा इन्जिनियरिङ पढ्ने व्यवस्था पनि मिलाइसक्नु भएको छ। र सम्पूर्णलाई आज म मिडिया मार्फत हाम्रो त्यो नानीको साहस, ग्रीष्म धामीको त्यो साहस, उसको आमा बाउको मोटिभेट र हर्क साम्पाङज्यूको बौद्धिक र दैविक उसको दूरदृष्टिलाई पनि र मिडियाकर्मीको जो मध्यस्थ समन्वयको लागि पनि हामी सम्पूर्ण श्रमदाताले पक्कै पनि यो जीवनभरि भुल्ने छैनौँ र आउने अझै हाम्रो यस्तो अभियानहरू, यस्तो सामाजिक कामहरू, महान कामहरू हामी अझै गर्दै जानेछौँ, अझै गर्दै जानेछौँ, हामी विश्व कीर्तिमा राख्दै जानेछौँ भन्नेले भन्दै गर्छ, हामी अगाडि बढ्दै जान्छौँ। त्यो भएर हामी अझै पनि यस्तो महान अभियान चलाउनु पर्नेछ र म मिडिया मार्फत र उपस्थित सबैलाई सानो कुरामा निराशा नबनाऊ, निराशाको कुरा कहिल्यै नगरौँ, हामी गर्छौँ, हामी सक्छौँ भनेर हामी अगाडि बढौँ भन्ने म सबैलाई आह्वान र अनुरोध गर्दै आजको हामी फेरि खाजा खाएर अब हामी फेरि मेलातिर जानुपर्छ। यति भन्दै आजको हाम्रो यो बिदाई कार्यक्रम, एक आपसी सरसल्लाह, कामको बाट, सहयोगको, यता फेरि लिना होइन सर, लीला रानीलाई सम्पूर्ण हर्के साम्बाजीको तर्फबाट, महान श्रमदानको तर्फबाट उहाँलाई धेरै धेरै आशिष, जन्मोत्सवको शुभकामना, ह्याप्पी बर्थडे पनि भन्न चाहन्छौँ। र हाम्रो शिव नाना मार्फत आएको इन्द्र लिम्बू सायद लाग्छ उहाँ धरान नारायण चोक निवासी हुन्छ, उहाँ नानालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान। जय हर्कबाद। जय हर्कबाद। जय देश। जय देश। जय देश। जय देश। जय श्रमदाता। जय श्रमदाता। Thank you, thank you, धन्यवाद।
सबै हामी एउटै।